पेट्रोल पम्पदेखि ग्यास डिलरसम्म कालोबजारी गरे लाइसेन्स नै खारेज। पेट्रोलियम पदार्थमा कालोबजारी गर्नेहरू अब उम्किन नपाउने भएका छन्। पेट्रोल पम्प होस्, पेट्रोलियम बोकेको ट्याङ्कर होस् वा ग्यास डिलर, कालोबजारी गरेको प्रमाणित भए लाइसेन्स नै खारेज गर्न सरकारलाई कडा निर्देशन दिएको छ। सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको छलफलमा समितिको सभापति रहबर अन्सारीले कालोबजारीमा संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याएर अधिकतम कारवाही गर्न निर्देशन दिएका हुन्। अर्थात् अब उपभोक्तालाई ठग्ने, कृत्रिम अभाव सिर्जना गर्ने वा पेट्रोलियम पदार्थ तथा ग्यासमा कालोबजारी गर्ने व्यवसायमाथि कारवाही मात्र होइन, व्यवसाय चलाउने इजाजत पत्र समेत खोसिन सक्नेछ। सभापति अन्सारीले पेट्रोलियम पदार्थ सम्बन्धी छुट्टै ऐन बनाउन र कालोबजारी नियन्त्रणका लागि छुट्टै विधेयक ल्याउने तयारी अघि बढाउन सरकारलाई निर्देशन समेत दिएका छन्। तर कुरा यतिमै रोकिँदैन। होटेल तथा रेस्टुरेन्टमा प्रयोग हुने पाम तेलमा समेत हानिकारक रासायनिक पदार्थ मिसावट भइरहेको भन्दै समितिले तत्काल अनुगमन र नियन्त्रण गर्न निर्देशन दिएको छ। अब प्रश्न उठेको छ, कालोबजारी रोक्न सरकार साँच्चीकै एक्सनमा उत्रिन्छ कि निर्देशनमै सीमित हुन्छ? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोस्।